वाला छैन। त्यस्तो पोखरी पुरेर अर्को पोखरी बनाऊ भन्ने मान्छे हुँ म। कुरो बुझ्नुभयो के? अब यिन बहिनी के भयो नानी?
मेरो नाम चाहिँ फुलमाई घलान हो। उहाँ दाइलाई मैले धेरैचोटि हेरिरहनु भएको छ होइन, उसमा मोबाइलमा चाहिँ। म त्यति पढेको मान्छे पनि होइन, नानीको फेसबुकबाट चाहिँ भेटेको थियो। अनि मैले नम्बर खोजेर फोन गर्दाखेरि चाहिँ काइलाले पुग्यो होइन, दुर्गा प्रसाईं दाइ हो भन्दा होइन मिडिया हो भन्नुभयो उहाँले चाहिँ होइन। अनि मलाई चाहिँ के भयो भने मेरो घर जग्गा जमिन सबै सहकारी संस्थाले खायो, केही छैन। लकडाउनमा चाहिँ फाइनेन्समा राख्दाखेरि चिठीको चिठी पठाउने रिन्यू गर्ने कुरो भएन, अत्तिएर चाहिँ अनि जग्गा जमिन गयो। उताको जग्गा आंश जग्गा पनि ससुर बाउको पनि फाइनेन्सले खायो। सासूको नाममा एउटा घर ऋण गरेर किनेको थियो, त्यो घर पनि गयो, केही छैन। अहिले म सुकुम्बासी हो, मेरो श्रीमान उहाँ नै हो। अनि मेरो बच्चा 5 महिनाको छ होइन। 5 महिनाको बच्चा हुँदाखेरि चाहिँ के भन्नुभयो भने तपाईँहरू चाहिँ मेरो ऋण तिर्नलाई पैसा नहुने, नाना थरी बच्चा भनेर बसेर चाहिँ पैसा हुने, मेरो पैसा चाहियो के खाएर बसेको तिमीहरू भन्ने। हस्पिटलको ब्लेडमा आइसुम वार्डमा सुत्दाखेरि पनि पैसा लिन आउँछ हामी त्यहीँ भन्ने सहकारी संस्थाले। मेरो भनेको केही छैन, मेरो 3टा बच्चाहरू छ, तिनवटा तिनवटा बच्चा पाएर बसेको भन्नेतिर आयो मलाई होइन। अनि के त्यो बच्चाको दोषी त छैन नि होइन, के ऋण चाहिँ दिने बेलामा दियो होइन, हामीले ऋण गरिदियो भन्दाखेरि पनि गर्न नमान्ने।
अब म यहाँ भन्छु हो, यी त धन्न बाँचेकी रिसिन सुकुम्बासी भएर पनि त्यो बच्चाको यो बच्चाले के गल्ती गरेको थियो? म तपाईँहरूलाई प्रश्न गर्छु। यो बच्चा हेर्नुहोस् त, हेलो नानी, यो मासुम बच्चा के यो पृथ्वीमा जन्मिने बित्तिकै नि ऋण खाइन् यिनले भनेर नि यो बच्चाले नि सुकुम्बासी हुनुपर्ने? यो कानुन बनाउने मान्छे कस्ता हुन् ल भन्नुहोस् त। अनि यी सामान्यहरूलाई छाडा छोड्ने तपाईँहरू ल भन्नुहोस्, छाडा छोड्नुहुन्छ? यी सामान्य हुन्। हस्पिटलमा गएर बिरामी भएर सुत्दा पनि नि हस्पिटलका बेडमा पैसा लिन जाने भनेपछि यी नरपिचास, यी राक्षस हुन्, यी सामान्यहरू हुन्, यी कम्युनिस्ट होइनन्, यी धेरै कम्युनिस्टका खोल ओढेका अपराधीहरू हुन्। आज कम्युनिस्ट भनेको दुर्गा प्रसाईं हो। म बाँडेर खाउँ मेरो सम्पत्ति भन्दैछु, बाँडेर खाउँ, हुनेको नहुनेले खाने हो कम्युनिस्ट विचार भनेको त्यो हो। यी जम्मै लुटेर 10 जना नेता र 55 जना व्यापारीले यी बहिनीलाई फुटपाथमा ल्याएको छ। अघि मैले भने नि, अब भुइँमै आयोग गठन गर्ने, उहाँलाई फेरि जग्गा दिने, फेरि लघुवित्त र सहकारीले हडप्छ, ती सबै घुमेर मारवाडीकोमा पुग्दैछ। देश मारवाडीको हुँदैछ, देश मारवाडीको हुँदैछ। अब यो बाँड्दै गएपछि नि अबको 20 वर्ष पछाडि के पृथ्वी लाबरहरू तन्काएर दिने, के इन्डियातिर गएर काटेर दिने जमिन? आँखा खोलेर सुनुन् प्रधानमन्त्रीले, कान खोलेर सुनुन्। केपी शर्मा ओलीज्यूलाई यो कुरा मैले पटक पटक भनेको, यो बहिनीको के गल्ती छ, यो बच्चाको के गल्ती छ? अनि यहाँ फेसबुकमा के भनेर आउँछ, खाएपछि तिर्नु पर्दैन, खाएको हो। वातावरण पनि हुनु पर्यो नि त, राजनीतिक वातावरण। सामान ल्यायो बिक्दैन कि के हो कुरो? त्यसले गर्दाखेरि नि तपाईँहरूले के बुझ्नुहोस् भने, नि आज सुदूर पूर्वमा जन्मेको दुर्गा प्रसाईं एउटा यस्ता व्यक्तिको मसिया भएर आउनु पर्यो। हेर अपराधीहरू कम्युनिस्टको नाम बेचेर नि प्रधानमन्त्री भएर, कम्युनिस्टको नाम भएर पार्टी अध्यक्ष भएर, कम्युनिस्टको नाम भएर चाहिँ म यो भन्छन्। मलाई त यस्तो भन्दा त बरु धिक्कार भनेर मैले छोडेको, धिक्कार हो यो भनेर छोडेको। यस्तो पोस्ट मलाई चाहिएन। यो बहिनीको आँखाको आँसु कसले बुझ्ने? ल भन्नुहोस् त, ल भन्नुहोस् त। यो बहिनी आज केपी ओलीको छोरी या प्रचण्डको छोरी भएदेखि या शेरबहादुरको छोरी भए के गर्थे शेरबहादुर प्रचण्ड र केपी ओलीज्यूले? ल तपाईँहरू मलाई जवाब दिनुहोस् त, के गर्थे? यो बहिनी राष्ट्र ब्याङ्कको गभर्नरको नि आजको महाप्रसादको छोरी भए भए के गर्थे? यो महाप्रसादको नाति भएको थियो भने महाप्रसाद अधिकारीले के गर्थे? यो प्रश्न महाप्रसाद अधिकारीलाई हो। यो बच्चो महाप्रसाद अधिकारीको नाति भएदेखि महाप्रसाद अधिकारीले के गर्थे? त्यहाँ बमबहादुर मिश्र छन्, कहीँ गए पनि छुट्दैन भन्छन्। तपाईँहरूले ब्याज 6%मा 5%मा नआइन्जेलसम्म ब्याजको किस्ता नबुझाउनुहोस्। अहिले ब्याजको किस्ता नबुझाउनुहोस्, यो आन्दोलन तुइन्छ नि फेरि। ब्याजको किस्ता नबुझाउनुहोस्।
र रघुभित्र सहकारीका महिलाहरूलाई म के यहाँबाट अनुरोध गर्छु भने यी सामा पनि नतिर्नुहोस्, ब्याज पनि नतिर्नुहोस्। अहिले चुप्प लाग्ने बस्ने, घरमै बस्ने, के गर्दो रहेछ हेर्दै जाउँ, हेर्दै जाउँ। त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने नि, यो चान्चुने तरिकाले यो अभियान आएको छैन, यो कुरा बुझ्नुहोस्। आर्थिक रूपले त तपाईँको हेर्दै जानुहोस्, देश टाट पल्टिसकेको छ। यो चैतदेखि उता त 30% तलब खुवाउने अरे अब जम्मा, त्यो पनि देश धितो राखेर, बन्धक राखेर, देश बन्धक राखेर। कुरा बुझ्नुभयो के? हिजो राजाका पालामा 60वटा उद्योग थिए, राजाका पालामा 23 अर्ब रुपियाँ ऋण थियो, 60वटा उद्योग थिए, ती 60वटा उद्योग पनि बेचेर खाए। आज 23 खर्ब रुपियाँ ऋण पुर्याए 14, 15, 16 वर्षमा। त्यो पैसा मध्ये नै कमसे कम पनि 10,000 करोड रुपियाँ पैसा दुबईमा छ। तपाईँहरू पत्रकारहरू हिँड्नुहोस्, म तपाईँलाई देखाइदिन्छु, फलानु बिल्डिङ यसको, फलानु बिल्डिङ यसको, फलानु बिल्डिङ यसको भनेर म देखाइदिन्छु। कुरा बुझ्नुभयो के? त्यसले गर्दाखेरि तपाईँहरू यो कुरामा क्लियर हुनुहोस्। यस्ता मान्छेको पत्रकार मित्र हो, सम्पूर्ण ठुला मिडियालाई पनि के भन्छु भने नि, मेरो विषयमा दुर्गा प्रसाईले के अरे के भनेर लेखाएको थियो अस्ति, दुर्गा प्रसाईले मानव आतङ्ककारी हो जस्तो गरेर लेखेको थियो क्या। आतङ्ककारी म हुँ कि उहाँ हुन्, एक दिन नि, एक दिन उनीहरूले मलाई जज।